हेलो एभ्रिवान, आज हामी क्लास 10को एसई 10.2को एक्सपोनेन्सियल इक्वेसनको एसई एक्सर्साइजको टूको एमा छौँ। टूको एमा क्वेसन चाहिँ थ्री एक्स थ्रीको power x plus three plus one by three x minus 28 is to zero छ। अब यसलाई हामीले ब्रेकडाउन गर्दाखेरि थ्रीको पावर एक्स इन्टु थ्रीको पावर थ्री भयो, प्लस वान बाई थ्रीको power x plus 28 is to zero भयो। थ्रीको पावर एक्सलाई चाहिँ हामीले ए मान्यौँ भने चाहिँ अब थ्रीको पावर एक्स भनेको ए भयो, थ्रीको power cube plus one by three x छ, थ्री एक्स भनेको वान बाई ए भयो, minus 28 is zero। अनि थ्री क्युब भनेको 27 ए भयो, plus one by a minus 28 is zero। अब एलसिएम लिने मुनि एएलसिएम आयो, यसले यसलाई मल्टिप्लाई गर्दा 27 ए, यसको मुनि त केही पनि छैन नि त, त्यही भएर यसले मल्टिप्लाई गर्दा 27 a square भयो, प्लस यसको मुनि त ए छ भने चाहिँ वानको वानै भयो, माइनस 28 इन्टु ए भने चाहिँ 28 भयो, यो ए उता जाँदा जेरो भयो। अब हामीसँग थ्री टर्म्स भयो, थ्री टर्म्सलाई हामीले फोर टर्म्स बनायौँ। यो पार्टलाई चाहिँ हामीले थ्री टर्म्सलाई फोर टर्म्स बनाउँदा कसरी गर्ने भन्दाखेरि एसई यो पहिलो पार्टमा चाहिँ हाम्रो यसको है यो 10.2को एसईको पार्टको चाहिँ हामीले बी नम्बरमा चाहिँ मैले कसरी गर्ने भन्ने क्यालकुलेटर युज गरेर देखाएको छु होइन। थ्री टर्म्सलाई फोर टर्म्समा लग्यौँ, अनि लगिसकेपछि 27 a minus one a minus one is to zero भयो। चाहिँ अब 27 ए भयो, वान जाँदाखेरि माइनस जाँदा प्लस भयो, 27 डिभाइड भयो, 27 माइनस वान भयो, थ्री भने थ्रीको पावर एक्स भयो, 27 भनेको थ्रीको क्युब भइहाल्यो। चाहिँ एक्स थ्री थ्री काट्यो, x equals to minus three, अनि माइनस वान जाँदाखेरि प्लस वान चाहिँ थ्री एक्स इक्वल्स टु थ्रीको पावर जेरो, थ्री काट्यो, एक्स इक्वल्स टु जेरो आयो। त्यसै गरी बीमा टु एक्स प्लस थ्री छ, यसलाई हामीले ब्रेकडाउन गऱ्यौँ, थ्री एक्स प्लस टूको power cube plus one by टूको power x plus minus nine is zero भयो। टूको पावर एक्स भनेको हाम्रो ए हुने भयो, भनेपछि यो ए प्लस मल्टिप्लाई टूको पावर क्युब भनेको एट भयो, एट ए प्लस वान अनि माइनस नाइन भइहाल्यो, अनि नाइन भइहाल्यो। अब यसको एलसिएम लिँदाखेरि हामीले होल अपन ए एलसिएम आयो, यहाँ एट ए छ, अब यसको केही पनि छैन भने चाहिँ एट ए इन्टु ए भनेको ए स्क्वायर भइहाल्यो, प्लस वानको मुनि त ए छ भने चाहिँ वान भइहाल्यो, माइनस नाइन इन्टु ए भनेको नाइन ए भइहाल्यो, प्लस इक्वल्स टु जेरो। यो यसरी सिङ्गल चाहिँ एलसिएम नलिकौँ है, यहाँ प्रब्लम पर्छ। यहाँ त अहिले प्लस थियो र मिल्यो, यदि यहाँनिर माइनस भइदिए प्रब्लम हुन्थ्यो, यो प्लस भइदिए त लिन मिल्छ, माइनस भयो भने चाहिँ कमन तानेर लिनुपर्छ कि, त्यही भएर डाइरेक्ट यसरी नलिकौँ है, रङ हुनसक्छ। अब यो ए त ए उता जाँदा जेरो भयो। अब यो हाम्रो थ्री टर्म्सलाई फोर टर्म्समा ब्रेकडाउन गऱ्यौँ, eight a bracket a minus one minus one a minus one is equals to zero भयो, a minus one eight a minus one भइहाल्यो। भनेपछि ए उता गयो, ए भनेको टु एक्स भयो, ए भनेको टूको पावर जेरो, टू टू काट्यो, x equals to zero, eight a minus one one minus one जाँदा प्लस भयो, एट उता डिभाइड वान बाई एट भयो, एटको पावर माइनस वान भइहाल्यो, भनेपछि टूको power x is equals to eight भनेको टूको क्युब भयो, टू टू काट्यो, x is equals to minus three आइहाल्यो। त्यो चाहिँ एक्सको भ्यालु चाहिँ जेरो र माइनस थ्री भयो। त्यसै गरी सीमा हामीसँग फाइभको power two x plus one upon फाइभको power x is equals to five whole one by five छ। अनि चाहिँ हाम्रो अब यसलाई चाहिँ फाइभ एक्सलाई हामीले ए मान्यौँ, अनि यो फाइभ र एक्सलाई चाहिँ ए मान्यौँ हामीले, अनि यो स्क्वायरको स्क्वायर भयो, प्लस वानको प्लस वान, यो फाइभ एक्स भनेको ए, फाइभ भनेको five whole one by five भनेको five five 25, 26 plus five भइहाल्यो। अनि त्यस फाइभले मल्टिप्लाई गरेर 26ले मल्टिप्लाई गरेर five a square plus five is equals to 26 a भयो, five a square minus 26 a भयो। थ्री टर्म्सलाई फोर टर्म्समा ब्रेकडाउन गरेँ, a minus five, five a minus one आयो, माइनस फाइभ प्लस भयो, फाइभ भनेको फाइभको पावर वान भयो, फाइभ फाइभ काट्यो, एक्स इक्वल्स टु वान। अनि यो माइनस वानमा जाँदाखेरि प्लस भयो, बाई फाइभ भयो, फाइभको पावर माइनस वान भयो, फाइभ फाइभ काट्यो, x equals to minus one भनेपछि x equals to plus minus one भयो। यो क्वेसन नम्बर टू गऱ्यौँ। अब क्वेसन नम्बर थ्री हामी नेक्स्ट पार्टमा गर्छौँ। Thank you.